एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
हजुर नमस्ते। सम्पूर्ण मेरो फेसबुक वालमा रहने सम्पूर्ण मित्रहरूमा एकमुष्ट रूपमा नमस्ते भन्न चाहन्छु। यतिखेर म एउटा सानो आफ्नो मनमा लागेको दुई चार कुरा केही राख्न गइरहेको छु। तपाईँहरू जोडिँदै जानुहोला। केही मित्रहरू जोडिनु भएको छ, सम्पूर्णले यो लाइभ सेयर गरिदिनु होला, अन्य मित्रहरूसम्म पुर्याइदिनु होला। सम्पूर्णले यो लाइभ वाच गर्न सकुन्। म केही सानो आफ्नो मनमा लागेको कुराहरू राख्न गइरहेको छु, सम्पूर्णले वाच गरेर साथ दिनुहोला भन्न चाहन्छु। अन्य मित्रहरू पनि जोडिनुहोस्। के गर्दै हुनुहुन्छ यतिखेर, कस्तो अवस्थामा हुनुहुन्छ? समय छ भने थोरै वाच गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। पक्कै पनि मलाई कुनै एउटा बोल्न हौसला मिलोस् होइन। तपाईँहरूले कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। मैले माथि क्याप्सनमा लेखेको छु, केही आज देशमा राम्रो गर्छु भनेर लागिरहेको व्यक्तित्वहरूप्रति निरन्तर एउटा यो भनौँ केही तत्त्वहरू छन् आफूलाई पत्रकार भन्ने होइन, पत्रकारिताको जगतमा केही योगदान नभएका त्यस्ता मित्रहरूको एउटा यस्तो जमात छ कि देशमा केही गर्छु भनेर आँट हिम्मत साहस लिएर हिँडे एउटा निडर रूपमा हिँडेका पत्रकारहरूमाथि आज मात्र नभइकन धेरै समयदेखि नै लागि पर्नु भएको छ। ती मित्रहरूको लागि म केही सानो एउटा सन्देश दिन चाहन्छु। पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला सम्पूर्ण मेरो मित्रहरू, सम्पूर्णले जोडिदिनु होला, सम्पूर्णले वाच गरिदिनु होला र आफ्नो प्रतिक्रिया दिनु होला। तल के भन्न चाहनुहुन्छ? साउन्ड सानो भयो भन्नु भएको छ सुरेश सरले। सर अहिले आयो साउन्ड मेरो? सुरेश सर मेरो साउन्ड कस्तो भएको छ? पक्कै पनि साउन्ड आएको छैन भनेपछि म जोरले बोलिरहेको छु भन्न त साउन्ड आएको छैन भन्नुभएको छ। अहिले आयो कि नै साउन्ड? यसो प्रतिक्रिया दिनु होला सर। राजन सर नमस्ते, हजुरलाई नमस्ते गरेँ। सुजित सर आउनुभएको छ, सूर्य सर आउनुभएको छ, सम्पूर्णलाई नमस्ते भन्न चाहेँ म। ढिलो नगरी म त्यस विषयवस्तुतर्फ चाहन्छु। सबिनाजी आउनुभएको छ, सबिना पौडेल, सम्पूर्णलाई नमस्ते भन्न चाहेँ म एकमुष्टमा है। मैले खासमा भन्न खोजेको कुरा के भन्नुहुन्छ भने हिजो मात्रै केही दिन अगाडि न्युज 24 सिधा कुरामा कार्यरत सालिकराम पुडासैनीको एउटा अकल्पनीय निधन भयो। उहाँलाई या दुश्मन लागे या चाहिँ कुनै त्यस्तो किसिमको एउटा भनौँ षड्यन्त्र भयो। त्यो अब एउटा भनौँ तपाईँको यो त्यसको लागि खोज अनुसन्धान जारी नै छ होइन। खोज अनुसन्धानबाट पत्ता लाग्ने कुरा हो, त्यो हामीले अहिले ठ्याक्कै भन्न सक्ने अवस्था छैन। र त्यसै घटनालाई जोडेर केही आरिसे मित्रहरू, केही त्यस्ता पत्रकार भन्छन् आफूलाई पत्रकार भनिरहेका छन्, अनलाइन मिडियाहरू खोलिरहेका छन्, त्यस्ता मिडियाहरू छन् जसले निरन्तर रवि सरको कार्यलाई देखेर उहाँको एउटा प्रत्येक कार्यहरूलाई उहाँले असफल पार्ने होइन, कुनै पनि तरिकाले रविलाई फसाउनुपर्छ भनेर लागिरहेका केही यस्ता तत्त्वहरू छन्। प्लिज बिन्ती छ, तपाईँहरू एउटा महान व्यक्तिहरूमा यति बिन्ती गर्न चाहन्छु, प्लिज तपाईँहरूको भाग खोसेर होइन तपाईँहरूलाई लुटेर खान आएको रवि होइन। रवि भनेको यस्तो व्यक्ति हो जो अमेरिका जस्तो देशमा आफ्ना प्रत्येक सुख शैलहरू त्यागेर केही देशको लागि दिन सक्छु, म एउटा पढेर लेखेर केही विदेशमा सिकेर आफ्नो देशलाई केही योगदान दिन्छु भनेर आएको व्यक्ति हो रवि सर भनेको। प्लिज त्यस्तो व्यक्तिहरूलाई यस्तो लालछना लगाएर यसरी फसाउने काम नगरिदिनुहोस्। मेरो विनम्र अनुरोध छ। म मात्रै नभएन मेरो सम्पूर्ण मित्रहरूको यही आग्रह छ कि तपाईँहरू सक्नुहुन्छ भने राम्रो काम गर्नुहोस्, सहयोग गरिदिनुहोस्। होइन भने यसरी फसाउने काम, यसरी अन्य विभिन्न किसिमका हेडलाइन राखेर न्युज बनाउने काम, विभिन्न किसिमका यस्ता न्युजहरू, अनेक किसिमका एउटा समाजलाई नै अतिरञ्जित पार्ने किसिमका यस्ता किसिमका न्युजहरू छापेर अनेक किसिमका एउटा त्यो भनौँ तपाईँको कुनै किसिमका तिनी विश्वासै नलाग्ने, रवि सरले यस्तो काम गर्न सक्नुहुन्छ भने कसैलाई विश्वास छ, कसैलाई विश्वास छैन। त्यस्तो विश्वासै नलाग्ने कामहरू गरिरहनु भएको छ कतिपय मित्रहरूले। प्लिज यस्ता काम बन्द गर्नुहोस्। तपाईँहरूको पनि योगदान होला, तपाईँहरूको पनि केही समाजमा छ भने त्यसलाई नगुमाइदिनुहोस्, तपाईँहरूको पनि योगदान होला। यसो भन्दैनौँ, यति नभनिहालौँ कि केही विरोध गरे भन्दैमा तपाईँहरूको केही छैन भन्न खोजेको होइन, तर आफ्नो तरिकाबाट गर्नुभएको होला राम्रो काम, त्यो हामीले नदेखेको हुनसक्छ। तर मेरो भनाइ यति हो कि गलत न्युज त नबनाउनुहोस् होइन। किन एउटा खालि दुई चारवटा भ्युजको लागि, दुई चारवटा एउटा उसको लागि फोकटिया आफ्नो किन अर्काको चरित्र हत्या गर्नुहुन्छ? केही मिडियाहरू, अनलाइन मिडियाहरूले यति पनि गरे, रवि सरका कार्यक्रममा आएका या कुनै कार्यक्रममा आएका कमेन्टहरू, एउटा मित्र के कुन तपाईँको के युट्युबर च्यानलले हो, ओन्ली नेगेटिभ कमेन्टहरू, त्यो नेगेटिभ कमेन्टभित्र पनि तपाईँको 50% राम्रै सुझाव सल्लाह दिइरहेको छ। यस्तो बात होइन पुरै खतमै बर्बादै गर्यो भनेको छैन। त्योभित्र पनि कतिपय कमेन्टहरू यस्तो छ, राम्रो छ, हामीले पनि हेरेको छौँ। त्यो कमेन्ट पढ्दै फलानाले यस्तो गर्यो, ढिस्कनेले यस्तो कमेन्ट गर्यो भन्दै युट्युबर चलाएका मित्रहरू छन्। धन्यवाद छ तपाईँ मित्रलाई, तपाईँको युट्युबरले लाखौँ कमाओस्, शुभकामना दिन चाहन्छु तपाईँलाई हामी, होइन, शुभकामना छ तपाईँलाई, धन्यवाद। यति राम्रो काम गर्नुभयो समाजमा, आहा, यति राम्रो सन्देश दिनुभयो तपाईँले। यस्ता मित्रहरू पनि छन्, देशको लागि केही गरिरहेका मित्र हुन् तिनी। फलानुले यस्तो कमेन्ट गर्यो, ढिस्कनले यस्तो कमेन्ट गर्यो, वाह वाह, के छ त्यो कमेन्टमा? केही पनि देख्दिनँ म त त्यस्तो नराम्रो, होइन। तिनी भनेका कस्तो भनेपछि आफ्नो पक्षको कार्यक्रम नभइकन कुनै उहाँहरूको आफ्नो मित्रहरू पनि फसी आउनु हुन सक्नुहुन्छ त्यो कार्यक्रमभित्र, होइन। त्यो भएको कारणले गर्दाखेरि रिसले पहिला रविले यस्तो राम्रो कार्यक्रम गर्थ्यो, अहिले एक्कासी के भएको छ रविलाई, अरे होइन चेन्ज हुँदै आएको छ, अरे यो भएको छ ऊ भएको। ए बाबा, तपाईँको पक्षमा कार्यक्रम भएन भनेर रवि नै चेन्ज भइदिनु पर्ने? रवि यस्तो व्यक्ति हो, लाइफमा चेन्ज हुँदैनन्, होइन। उहाँलाई चिन्ने मित्रहरूले चिन्नु भएको छ, देश तथा विदेशबाट राम्रोसँग वाच गरेका छौँ, राम्रोसँग हेरेका छौँ, उहाँको योगदान कति छ, उहाँले के एउटा नेपाललाई, एउटा आफ्नो जन्मभूमिलाई के दिन्छु भनेर आउनुभएको छ, के उहाँबाट सन्देश पाइरहेका छौँ, त्यो छर्लङ्ग छ क्या, सम्पूर्ण नेपालीहरूमा छर्लङ्ग छ। यो होइन कि तपाईँहरू एक दुईजनाले भन्न बित्तिकै त्यो मेटिनेवाला छैन। यो नसोच्नु होला हामी लागेर रविलाई समाप्तै पारौँला, होइन, यो कदापि नसोच्नु होला। ती मित्रहरू प्लिज सक्नुहुन्छ भने राम्रो गरिदिनुहोस्, होइन, सक्नुहुन्न भने पछाडि नलागिदिनुहोस् क्या। देश तपाईँको बाउको मात्रै होइन क्या। कतिपय मित्रहरूले यति पनि भनेका छन्, 10 वर्ष अमेरिका बसे, दुनियाँ त्यागे, यो त्यागे, ऊ त्यागे, अहिले आएर देशमा बाटो भए यो दुनियाँ तपाईँको बाउको मात्र होइन देश, विदेशीहरू इन्डियन धोतीहरू आएर नेपालमा नागरिकता लिइरहेका छन्, दुनियाँदारी गरेर, तिनको विरुद्धमा बोल्नुहोस्, लेख्नुहोस् सक्नुहुन्छ भने, बुझ्नुभयो नि। होइन भने रविको पछि लागेर खेदो खनेर बिल्कुलै यो काम बन्द गर्नुहोस् त तपाईँहरू, होइन। हुन त मैले यति लाइभमा आएर एउटा फेसबुकबाट यति भनिरहँदा तपाईँहरूको त्यो लेख्ने हातहरू, तपाईँहरूको त्यो मनसा एउटा चेन्ज हुने त होइन, होइन। तर पनि किन भयो, किन किन कता कता अचम्म दुःख लागेर आउँछ, यति राम्रो काम गरिरहेको व्यक्तित्वहरूमाथि यसरी प्रहार भइरहँदा, होइन, एउटा यति दुःख लाग्छ, यति दुःख लाग्छ कि भनेर साध्यै छैन। कतिखेर त मन यस्तो हुन्छ, भेटाउन पाए, सामनेमा हुन पाए मित्रहरूलाई चटाचट काटिदिँदा कि भन्ने जस्तो पनि मन हुन्छ क्या एक्कासी। तर भन्न मिल्दैन, हृदयमा छातीमा हात राखेर भन्न चाहन्छु, यति रिस उठ्छ क्या। देशमा केही गर्छु भन्ने मित्रहरूलाई त नखेदाउन हो, नेताहरूलाई खेद्नुहोस्। नेताहरूले कस्तो कस्तो गरिरहेका छन्, इतिहासदेखि कसरी लुटिरहेका छन्, होइन, राणाकालदेखि शाहवंशी राजसंस्थादेखि लिएर अहिलेसम्म के के गरिरहेका छन् नेताहरूले थाहै होला नि। पञ्चायत देखियो, होइन, गणतन्त्र, अब गणतन्त्र पनि देखिँदैछ के गरिरहेका छन्, राजतन्त्र फाले, आखिर सब देख्नुभयो त विकास कति हुँदैछ, कतिको तीव्र गतिमा गर्दैछन् त्यो विकास भनेर। उहाँले यति हो सुचेसन मात्रै, एउटा सल्लाह मात्रै दिनुभएको छ क्या। उहाँले तपाईँहरूलाई लुटेर खानु भएको छैन, तपाईँहरूको पत्रकारिता जगतलाई उहाँले धावा गर्नु भएको छैन, धावा बोल्नु भएको छैन, त्यस्तो बोल्ने मान्छे पनि होइन रवि। यति हो, प्लिज केही गर्न सकिन्छ है, छोटो समयमा पनि अलिकति सही सदुपयोग दिमाग लगाएर अलिकति केही पोजिटिभ सेन्स दियो भनेपछि अलिकति केही देशलाई गर्न सकिन्छ, योगदान दिन सकिन्छ भन्ने एउटा त्यस्तो युवा मात्रै हो क्या। रवि भनेको कुनै हामीले भगवान मानेको, हाम्रो भगवानै हुन् भनेर हामीले भनेका छैनौँ। उहाँको एउटा कार्य, उहाँको एउटा त्यो क्षमता, देशप्रतिको माया होइन, त्यसलाई हामीले सम्मान, उच्च सम्मान गरेका छौँ, छातीमा हात राखेर भनेका छौँ जय रवि जय रवि भनेर, त्यत्तिकै भनेका छैनौँ क्या। पत्रकारहरू धेरै छन् नेपालमा होइन, राम्रो काम गरेका छन्, आफ्नो आफ्नो ठाउँमा सबैले राम्रो काम गरेका छन्। यो होइन रवि मात्रै पत्रकार हुन् भनेर हामीले भनेका छैनौँ। एनिवे सबैले काम गर्नुभएको छ, आफ्नो क्षेत्रबाट सबैले दिनुभएको छ, योगदान नदिएको होइन, सबैले दिनुभएको छ। तर यति भनिरहँदा जुन पत्रकारिता रवि लामिछानेले गर्नुभएको छ, जसरी उहाँले जनताहरूलाई योगदान दिनुभएको छ, विदेशमा फँसेका नेपाली चेलीबेटीहरूलाई उद्धार गर्नुभएको छ, उहाँले उद्धार भनेर उहाँले आफ्नो हातले उद्धार कसरी गर्नुभएको छ, कसरी कुन ठाउँमा कहाँ के गर्नुपर्ने छ, कसरी सहयोग गर्नुभएको छ, आखिर देखिहाल्नु भयो नि उहाँले काम गर्ने उहाँको कार्यशक्ति होइन, कार्यशैली, उहाँको काम गर्ने एउटा इच्छा शक्ति होइन, कसरी काममा लगनशील भएर लाग्नुहुन्छ देखिहाल्नु भयो नि तपाईँहरूले होइन। त्यति देखिरहँदा, त्यति भनिरहँदा तपाईँको पक्षमा कार्यक्रम कुनै दिन तपाईँको आफ्नै बाउ फस्न सक्छ, कुनै दिन तपाईँको आफ्नै काका भतिजा होइन, दलाल मित्रहरू, दलाल काम गर्ने मित्रहरू धेरै छन् नि, अनेक छोटो समयमा धेरै पैसा कमाउन लगभग केही त्यस्ता मित्रहरू धेरै छन्। त्यस्तोहरूको लागि एउटा नगरौँ यस्तो कामहरू, चेलीबेटीहरूलाई दुःख दिने काम कति दिन गर्न सक्छौँ? आखिर धन दौलत कमाएर के गर्ने हो? माथि स्वर्गमा पनि त्यही धन दौलत लगेर त जाने होइन नि, होइन? कमसेकम आफ्नो 2 दिन बाँचुन्जेलसम्म खाने हो, रमाउने हो। यो धरतीमा एउटा कस्तो किसिमको एउटा कसरी जिउने भनेर 2 दिनको लागि आएको पाहुनाहरू हो क्या हामी। धन दौलत त्यो दुनियाँभरि गएर कमाएर अजम्बरी कोही रहनु हुने होइन। तिनी हेडलाइट बङ्गाउनेवाला मित्र पनि अजम्बरी रहनु हुने होइन। तपाईँको पनि बाटो त्यही हो होइन। तर प्लिज अनेक किसिमका लालछना लगाएर जसरी रवि लामिछानेलाई एउटा विवादमा तान्दै हुनुहुन्छ नि, विवादित धेरैचोटि पार्नुभयो। एनिवे कुनै प्रब्लम हुनेवाला छैन, तपाईँहरूको यो विवादले कुनै हामीलाई फरक पर्दैन, रविलाई कुनै फरक पर्दैन। केही दुई चारजना मित्रहरू भड्किनु होला होइन, त्यो भड्किएका मित्रहरू पनि अवश्य पनि भोलि देख्नेछन्। उहाँको कार्यशैलीले गर्दाखेरि, उहाँको सबै एउटा क्षमताले गर्दाखेरि भोलि अवश्य पनि देखिन्छ। सत्य धेरै दिन लुक्दैन क्या, अवश्य पनि एक दिन बाहिर आउँछ होइन। तपाईँहरूले जति लालछना लगाए पनि, तपाईँहरूले जति फसाउन खोज्दा पनि एक दिन एक दिन अवश्य पनि बाहिर आउँछ त्यो कुराहरू। ढुक्क हुनुहोस्, तपाईँको धेरै दिन बिक्दैन त्यो हेडलाइन्स, अवश्य पनि बिक्दैन। र हिजो पत्रकार उहाँकै सिधा कुरा कार्यक्रममै केही लामो समयदेखि बिताउँदै आइरहनु भएको अत्यन्तै एकदमै देशलाई माया गर्ने निडर पुलिसहरूको छातीमा लाती खाइ खाइ पनि राति 9-9 10-10 बजेसम्म, 12-12 बजेसम्म स्टिङ अपरेसनमा सफल हुनुभएका एकजना साहसी युवा पत्रकार गुमाएका छौँ, सालिकराम पुडासैनी। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। अति नै दुखी भएका छौँ उहाँको निधनले हामी, म मात्र नभएर सम्पूर्ण 3 करोड जनताहरू दुखी भएका छौँ। एउटा आशा लाग्दो पात्र हुनुहुन्थ्यो, उहाँलाई गुमाउन पाउँदा आज मनमा कता कता चिन्ता पनि छ। यस्तो व्यक्तिहरूलाई, राम्रो व्यक्तिहरू गर्ने मान्छेलाई, राम्रो व्यक्तिहरूलाई अवश्य पनि कुनै न कुनै ठाउँबाट गाह्रो छ, थाहा छ हामीलाई। देशमा नेपालमा राम्रो गर्ने व्यक्तिहरूलाई बचाउँदैनन्, राख्दैनन्, खेदिहाल्छन्, यो त हामीलाई थाहा छ अवश्य पनि हैन। तर पनि केही अब नयाँ नेपाल आएको छ हैन, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ नेपालमा हैन। पत्रकारहरू मार्ने, समाजसेवामा लाग्ने मान्छेहरूलाई एउटा भनौँ न अवहेलना गर्ने, अनेक किसिमका अफवाह फैलाएर न्युज बनाउने त्यस्ता कामहरू त भइरहेका छन्। तर पनि कता कता दुःख लाग्छ क्या, यस्तो गरिरहँदा, यस्तो भनिरहँदा, यस्तो बोलिरहँदा तपाईँहरूले पढेको हुनुहोला, कुनै राम्रो काम गर्छु भनेर एउटा तपाईँहरूको आफ्नो आमा बाउको सम्पत्ति दोहन गरेर कत्रो समय लगाएर मेहनत लगाएर पढ्नु भएको होला। किन यस्ता फोकटमा न्युज एउटा यस्ता फोकटका कुराहरूमा आफ्नो दिमाग सिद्धाउनुहुन्छ क्या होइन? त्यस्तो नगरौँ क्या। हाम्रो भनाइ यति हो। उहाँ मान्छेको मृत्यु भएको छ, श्रद्धाञ्जली दिन गएका व्यक्ति छन्, कतिपयलाई यति पनि भयो रवि लामिछानेलाई लखटे भनेर न्युज हेडलाइन्स बङ्ग्याएर एउटा न्युजको एउटा भ्युजको लागि अनेक किसिमका न्युज राख्न समेत भ्याउनु भयो तपाईँहरू, होइन? सलाम छ तपाईँहरूलाई। तपाईँको न्युज कति दिन चल्ला? एक दुई दिन भ्युज खाने हो, त्यसपछि चल्दैन। ठिक छ, सम्पूर्ण दुःख लाग्छ सर नेपालीको हालत देखेर भन्नुभएको छ विष्णु भूषाल सर। नमस्ते सम्पूर्णमा। मेरो आदरणीय दिजु ईशा गुरुङ आउनु भएको छ, समाजसेवी कृष्ण सर आउनु भएको छ, यसै गरी राजन नेपाल सर आउनु भएको छ। सम्पूर्णलाई उच्च सम्मान छ। म प्रायः जसो त्यति लाइभमा आउँदिनँ, बोल्दिनँ। अब म सानो एउटा मनमा लाग्यो, साह्रै पिर लाग्यो, साह्रै चिन्ता लाग्यो। यो देशको हालत देख्दा कतिपय समयमा बोलाउँ लाग्छ, जति बोल्दा पनि हुन त फरक पर्दैन, केही फरक पर्दैन, पार्नेवाला केही पनि छैन। फरक पार्न त धेरै असम्भव छ यिनीहरूलाई। यो नेपालको यो भनौँ आफ्नो देश हो, होइन? यिनी यस्तो किसिमका अराजक शैलीमा प्रस्तुत हुने यिनी मित्रहरूलाई केही लाग्न त लाग्दैन अवश्य पनि, होइन? तर पनि मन कता कता मान्दैन, अचम्म लाग्छ, दुःख लागेर आउँछ यस्तो गरिरहँदा। नगर्नुहोस् यस्तो प्लिज, होइन? नेपालमा केही गर्न खोज्ने व्यक्तिहरूलाई यस्तो नखडिदिनुहोस् भन्ने मात्रै हो। बाँकी तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाहरू अब म हेर्दैछु एकछिनमा, केही छैन, कमेन्ट आइरहेको छ। नम्रता वाग्ले दिदी लेख्नुहुन्छ, रवि सरले नेपालको ठेक्का लिनुभएको जस्तो कुरा गर्छन्, किन हो खोइ? यहाँ मान्छेको भगवान होइन नि सबैलाई चिन्न सक्ने। अवश्य पनि नम्रता दिजु उच्च सम्मान छ, तपाईँको पनि एउटा राम्रो सन्देश छ। तपाईँले पनि राम्रो एउटा भनौँ देशको लागि केही गर्नुपर्छ भनेर तपाईँ पनि एकदमै राम्रोसँग लागिरहनु भएको छ। यस्ता व्यक्तिहरू राम्रोसँग बचेर काम गर्नुहोला। तपाईँहरू जस्ता व्यक्तिहरू, समाजसेवीहरू, यस्तो व्यक्तिहरूलाई गाह्रो छ नेपालमा, कता कता मन दुख्छ, साह्रै चिन्ता लागेर आउँछ। यस्तो अब हिजोकै कुरा गर्नुपर्दाखेरि सालिकराम पुडासैनी जस्तो एउटा निडर पत्रकार, जो कि आत्महत्या गर्नै नसक्ने पत्रकार हो उहाँ, होइन? किन आत्महत्या गर्नुहुन्छ? केही समय अगाडि न्युज 24बाट केही नयाँ अवसर मिलेको छ दाजु भनेर रवि सरसँग नमान्दा नमान्दै पनि उहाँले नछोड्दा पनि भाइ नजाऊ, राम्रोसँग यहीँ गर्नुपर्छ भनेर बारम्बार कुरा राख्दा पनि उहाँले एउटा भनौँ अवसर पाएको छु म भनेर एउटा मिसन न्युजमा जानुभएको थियो। केही देशको लागि गर्नुपर्छ, हजारौँ रवि जन्मिनुपर्छ यहाँ भनेर एउटा केही सन्देश नेपाली जनतालाई राम्रो एउटा सन्देश दिएर दिन सक्छु म भन्ने किसिमले जानुभएको थियो। उहाँ यति छिटै स्वर्ग जाउँला, यसरी दुश्मन लाग्लान्। यद्यपि कुनै पनि तरिकाले उहाँको निधन भएको हुनसक्छ, त्यो अब एउटा अनुसन्धानले बताउने पाटो छ। हामीले यति भन्न सक्छौँ कि उहाँको मृत्यु अवश्य पनि जानेर आफूले आत्महत्या गर्न सक्नु हुँदैन उहाँ, यो चाहिँ हामी भन्न सक्छौँ। देशको लागि केही गर्छु भनेर अगाडि बढेको मान्छे एक्कासी आफ्नो ज्यान लिँदैन क्या, यतिमा चाहिँ हामी विश्वस्त छौँ। र कुनै पनि आरएसएस दुश्मनहरू त्यस्ता समाजका एउटा भनौँ लुट्न देशलाई लुटी खान पल्केका ती मित्रहरूको कारणले गर्दाखेरि नै उहाँको ज्यान गएको हो। हामी ठोकुवाका साथ भन्न सक्छौँ कि उहाँले आफ्नो ज्यान त्यसै लिनुभएको छैन। पक्कै पनि उहाँको ज्यान जति पनि जसरी लिएको छ, एउटा सुनियोजित तरिकाले घटाइएको छ घटना यो, यसप्रति हामी घोर भर्त्सना गर्दछौँ र लागिरहनु पनि भएको छ। केही नेपालमा पनि यहाँ अहिले देश विदेशबाट उहाँप्रति हामीहरूले राम्रोसँग हेरिरहेका छौँ, वाच गरिरहेका छौँ, कसरी यो केसलाई निर्मला पन्तका जस्तो केस यसलाई ढाकछोप नगरियोस्, उहाँलाई न्याय मिलोस्, हामी लागिपरेका छौँ यसको निम्त, होइन? सम्पूर्णले यसको आवाज उठाउनु परेको छ, आवाज उठाइ पनि रहेका छौँ। सम्पूर्ण देश विदेशबाट मित्रहरूले आवाज उठाइरहनु भएको छ, मेरो अग्रज व्यक्तित्वहरूले सम्पूर्णले हेरिरहनु भएको छ, वाच गरेर यो केसलाई चाहिँ प्लिज म नेपाल सरकारलाई पनि आग्रह गर्न चाहन्छु कि हजुर सर, म हजुरलाई म्यासेज सकिने बित्तिकै, यो लाइभ सकिने बित्तिकै म इनबक्समा कुरा गर्नेछु। कृष्ण थापा सर इनबक्समा आउनु होला भन्नुभएको छ। म लाइभमा छु सर, तपाईँ लाइभ हेर्दै हुनुहुन्छ भने लाइभमा आउनुहोस्, लाइभमा कुरा गरौँ। यदि कोही जोडिन चाहनुहुन्छ भने जोड्छु म, समय थोरै लिएर आएको छु, केही छैन। मेरो आदरणीय दिजु ईशा गुरुङ हुनुहुन्छ, राजन नेपाल सर, सुमन समुन्दर श्रेष्ठ सर आउनु भएको छ, विष्णु भूषाल सर आउनु भएको छ, सन्तोष सर आउनु भएको छ। सम्पूर्णमा उच्च सम्मान छ। देशको लागि हामीले केही गर्छौँ भन्दा गरिरहने व्यक्तिहरूलाई यसरी नखेदौँ प्लिज।
हामीले खबरदारी उठाइरहेका छौँ, आफ्नो तर्फबाट सक्ने योगदान हामीहरूले गरिरहेका छौँ। एउटा सचेत युवाले, एउटा देशप्रेमी युवाले गर्ने भनेको यति नै हो। देशमा केही गर्न लागेको व्यक्तिहरूलाई नखेदौँ, होइन? चाहे नेता होस्, चाहे पत्रकार होस्, चाहे कुनै बुद्धिजीवी होस्, चाहे कुनै समाजसेवी होस्, प्लिज राम्रो नराम्रो प्लिज छुट्याइदिनुहोस् क्या, होइन? राम्रो नराम्रो के छ छुट्याइदिनुहोस्, आफ्नो पक्ष विपक्ष नहेर्नुहोस् क्या, होइन? म भन्न सक्छु, मेरो एउटा छातीमा हात राखेर भन्न सक्छु, मेरो यदि नराम्रो काम कसैले मेरो बाउले पनि गर्छ भने, यति मिठो बोल्नु हुँदो रहेछ मेरो भाइ, उच्च सम्मान छ भन्नुभएको छ। नमस्ते दिजु, म बोल्न जान्दैन दिजु, अवश्य पनि मेरो ईशा दिजुलाई उच्च सम्मान छ, यति मिठो बोल्नुहुन्छ मेरो भाइ भन्नुभएको छ। नमस्ते दिजु, हजुरबाट केही प्रेरणा सिकेका छौँ, होइन? रवि सर जस्तो, अपिल त्रिपाठी जस्तो, मेरो आदरणीय दिजु ईशा लामिछाने जस्तो, सरी ईशा गुरुङ जस्तो, ज्वाला दिजु जस्तो, एउटा समाजलाई केही नयाँ भनौँ एउटा योगदान दिएका यस्ता व्यक्तिहरूबाट केही सिक्ने प्रयास मात्रै हो दिजु। एकदमै उच्च सम्मान छ हजुरलाई, लाइभ वाच गरिरहनु भएको छ। हजुरका प्रत्येक अभियानहरू, प्रत्येक सम्मान गर्ने मसँग कुनै शब्द छैन, म त्यति बोल्न पनि जान्दिनँ, होइन? एक दुईचोटि पहिलोचोटि एकचोटि आएको थिएँ लाइभ, म खासै बोल्न जान्दिनँ त्यति, माफ गर्नु होला कुनै ठाउँमा मिस्टेक भयो होला। आज अति भयो पोलियो, एउटा छाती मन भतभती पोलियो, त्यो भएर मात्रै एउटा केही शब्द राख्न आएको हुँ। यहाँनिर एकजना नम्रता वाग्लेजीले कमेन्ट गर्नुभएको छ, म त शालिग्रामजीको आत्महत्या गर्नुभएको कुरा कुनै रिपोर्ट र कसैले भनेको भरमा मान्दिनँ, किनभने उहाँसँग मेरो कुरा भएको थियो, मर्ने मान्छे होइन उहाँ। अवश्य पनि दिदी, एकदमै हामीलाई पनि, मैले भने नि त हामीलाई पनि विश्वास छैन। उहाँ भनेको एउटा देशलाई केही योगदान दिने हजारौँ लाखौँ नेपाल के भन्छ हजुरको विदेशमा फसिरहेका नेपाली चेलीबेटीहरूको दुःख हेर्ने मान्छे हो उहाँ भनेको। यति सजिलै आफ्नो आत्महत्या गर्न सक्नु हुँदैन। यदि अब यसको बारेमा पक्कै पनि छानबिन हुनेछ, होइन? राम्रोसँग नेपाल सरकारले पनि यस विषयलाई राम्रोसँग गरिदिनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ, आशा गर्दछौँ। प्लिज देशमा केही गर्छु भन्ने एउटा यस्तो पत्रकारहरू मारिँदा अलिकता नेपाल सरकारले पनि केही अलिकता सोचोस् कि अब हाम्रो देशमा केही गरिरहेका व्यक्तिहरू पत्रकारमाथि, सरी माफ गर्नुहोला, आज रविजी पनि दुखी देखिनु भएको छ भाइ, झोलेहरूको कुरा नसुनौ। अवश्य दिजु, त्यही त भने अब नसुनौ, सुन्न मन त अवश्य पनि लाग्दैन हामीलाई पनि। त्यो अब सबैलाई सकारात्मक बनाऊ, सबै सकारात्मक हुन्छन् भन्ने त छैन दिजु, त्यही पनि कता कता दुःख लाग्छ यस्तो गरिरहँदा, भनौँ त्यस्तै बोलिरहँदा चाहिँ कता कता दुःख साह्रै लाग्दो रहेछ क्या। अब रवि सरलाई त चिन्ता नहुने, दुःख नलाग्ने त कुरै छैन, उहाँ टेन्सनमा नहुने चिन्तै छैन भनौँ, अब एउटा कुरै छैन, होइन? उहाँ हामी एउटा सामान्य स्याम्पलको काम गर्छौँ र त हामीलाई कति पीडा भइरहेको हुन्छ। यति ठुलो देशको लागि केही गरिरहनु भएको व्यक्ति, होइन? दुनियाँभरिको प्रेसर हुन्छ उहाँलाई, अनेक किसिमको न्युज आइरहेको हुन्छ, अनेक किसिमको धम्की आइरहेको हुन्छ, उहाँलाई प्रेस त अवश्य पनि छ नै, तर पनि तपाईँहरूको हामीले साथ, तपाईँ हामीले साथ दियो भने उहाँलाई यति भन्न सक्छु, जसले देशलाई माया गर्छ, जसले एउटा आफ्नो समाजलाई माया गर्छ, आफ्नो समाज गाउँ समाजदेखि एउटा आफ्नो देशलाई केही बनेको देख्न चाहन्छ, त्यो व्यक्तिले चाहिँ जीवनमा लाइफमा कुनै पनि हालतमा रविको विरोध गर्न सक्दैन है। यो चाहिँ म ठोकुवाका साथ भन्न सक्छु। आफ्नो पक्षमा निर्णय आएन, आफ्नो भने बमोजिमको निर्णय भएन भनेर विरोध नगरिदिनु होला प्लिज, बिन्ती छ। आफ्नो बाउलाई पनि ए बाउ यो गल्ती भयो है तिम्रो भनेर कठेला समाउने हिम्मत राख्नुहोस्, त्यो साहस त्यो हिम्मत ममा छ, यति भन्न सक्छु। यदि गल्ती गरेको छ भने आफ्नो बाउलाई पनि समाउन सक्नुहोस् क्या, बाउको पक्षमा नहिँड्नुहोस्। त्यही कारणले आज देश यो अवस्थामा पुगेको हो, बुझ्नुभयो नि। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, कुनै चेन्ज छैन नेपालमा, उही राणा शासन। योभन्दा पहिला राजाको पालामा ठिक थियो बरु, होइन, यत्तिकै शासनहरू चलेको थियो, राजाको पालामा ठिक थियो बरु। ठिक छ। हिजोसम्म दाई भने सम्बोधन गरेका दुईजनालाई गधा र घोडा भनेर सम्बोधन गरिदिएको छु चितवन घटना रवि दाईलाई जोडेपछि। अवश्य पनि समुद्र सर उच्च सम्मान छ हजुरलाई, अवश्य पनि। अब ती मित्रहरूलाई सम्मान भन्दा पनि हामीले सम्मानै दिनुपर्छ, त्यस्ता मित्रहरूलाई सम्मान दिनुपर्छ। राम्रो गर्नुभयो, ठिक छ, बधाई छ तपाईँलाई भन्नु। म त दिक्क परिसकेँ यिनीहरूको यो सामाजिक सञ्जालको एउटा भनौँ न यो लुसातानी भनौँ, एउटा कुन शब्द भनौँ, अब त्यति मलाई शब्द आउँदैन, एउटा यो खिचातानी लुसातानी भनौँ न, यस्तो देख्दाखेरि यति दिक्क लागेर आउँछ, यति अचम्म लागेर आउँछ कि सामाजिक सञ्जालबाट कतिखेर त भयो हामीले केही बोलेर साध्य छैन भन्ने जस्तो पनि हुन्छ। तर त्यस्तो होइन, वास्तवमा हामीले लागिरहनु पर्ने हुन्छ। देशको लागि राम्रो गर्ने व्यक्तिलाई सदैव, रवि मात्र होइन, मैले यो भन्न खोजेको होइन, रवि मात्र सर्वसरा आउनु मैले भनेको छैन क्या। देशको लागि कुनै पनि एउटा सामान्य व्यक्ति किन नहोस्, राम्रो गर्ने व्यक्तिहरूलाई हाम्रो सम्मान छ। सदैव हामी उच्च सम्मानका साथ हामीले गर्दै पनि आइरहेका छौँ र गर्नेछौँ, आज पनि गर्नेछौँ, भोलि पनि गर्नेछौँ, हिजो पनि गरेका छौँ। सदैव हामी उच्च सम्मानको साथ हाम्रो साथ हौसला सदैव रहनेछ। त्यस्तो व्यक्तिहरूको लागि नेतादेखि लिएर कार्यकर्ता जसले पनि राम्रो काम गर्ने व्यक्तिलाई हाम्रो सम्मान छ। यो होइन नेता खराब छन् भनेर सबै नेता खराब छैनन्, कसैको आफ्नो एउटा राम्रो योगदान पनि होला होइन। यो नभनौँ कि सबै बिकेको छ, नेपालमा केही छैन, भ्रष्ट छ, सबै सर्वसारा भइसकेको छ, खतमै भइगयो, बर्बादै भइगयो भन्ने छैन। देश छ, देशमा कानुन छ, सबै छ होइन। यसो होइन, यसो भनिरहँदा केही पनि छैन भन्न खोजेको होइन, तर नियम छ, कानुन छ, त्यो पानामा सीमित छ क्या। प्लिज त्यसो नगरौँ होइन, लगाइदिउँ, एउटा व्यवहारमा पनि लागू गरिदिउँ। हाम्रो भनाइ यति हो। र हामी सम्पूर्ण 80 लाख समथिङको युवाहरू विदेशी मुलुकमा छौँ। भारतको त अझ ठ्याक्कै भन्नुपर्दाखेरि एकिङ छैन, कति छन् विदेशमा मात्र युवाहरू 80 लाखको हाराहारीमा पुगेका छन्। त्यति विदेशमा, विदेशी भूमिमा रगत पसिना बगाइरहँदा कसैलाई पनि यो रहर छैन कि म यही विदेशी भूमिमा बसेर पसिना बगाइरहँ भन्ने कसैलाई रहर छैन। बाध्यता हो यो सबैको। यो बाध्यतामा हामीले कतिन्जेल अल्झिरहनु पर्नेछ त्यो अब समयले बताउँछ, परिस्थितिले बताउँछ। त्यो अहिले भन्न सकिने अवस्था, यति यकिन गर्न सकिने अवस्था छैन। यति भन्न खोजेको मैले लाइभ लामो हुनसक्छ, लामो भएला माफ गर्नु होला। मैले यति मात्र भन्न आएको, म यो धेरै ठुलो कुरा गर्न आएको यो पनि केही पनि होइन। देशमा केही गर्ने व्यक्तिहरूको लागि नलखटाउँ है प्लिज। मैले धेरैचोटि भनिसकेँ, मैले डबल टेबल रिपिट रिपिट गरिसकेँ। सुदीप सर लेख्नुहुन्छ, शालिग्राम सर आफ्नो ज्यानको बाजी लिएर छातीमा लात्ती खाइ खाइ रिपोर्टिङ गर्ने व्यक्ति हो, व्यक्तिले आफ्नो आत्महत्या गरेको चाहिँ होइन जस्तो लाग्छ। यो कुनै हत्यारा नै भएको जस्तो छ, शरीरभरि पुरै चोटै चोट छ, मन छोयो भाइ भन्नुभएको छ ईशा दाजुले। धन्यवाद दिन्छु हजुरलाई एकदमै। सुबी सर, त्यही त भने अब यो छानबिनले अब प्रहरीको एउटा इन्भेस्टिगेसनले जनाउँछ होइन, त्यो के भएको कस्तो भएको भन्ने कुरा। अब नबिग्दिनुहोस् हो, यति भने हाम्रो दबाब यति हो, प्लिज नबिग्दिनुहोस् है। तपाईँहरू एउटा छानबिन त गर्नु लाग्नु भएको छ, अनुसन्धान गर्न लाग्नु भएको छ होइन, नबिग्दिनुहोस्। पैसाको लोभ लालचमा कसैको एउटा भनौँ कसैको ज्यानमाथि खेलवाड नगरिदिनुहोस् प्लिज, बिन्ती छ। उहाँको पनि एउटा शरीर हो, आत्मा हो, कस्तो दुख्यो होला तपाईँहरूको एउटा भनौँ न कसरी आत्महत्या हुनसक्छ, कति हान्नुभयो होला, कति मार्नुभयो होला होइन। त्यो सम्झिँदा अहिले कस्तो मन दुखेर आउँछ, आफ्नै आँसु आउँछ, भनौँ आँखाबाट आँसु आउँछ, मन थाम्न सकिरहेको अवस्था छैन यतिखेर होइन। आत्महत्या अब हत्या त्यो चाहिँ अब एउटा छानबिन समिति छ होला होइन, अब त्यो छानबिन गर्दा निस्किन्छ, त्यसको पनि अब निचोड निस्किन्छ। यदि त्यो निचोडमा हामीले चित्त बुझेन भने अझै आवाज उठाउनेछौँ हामी पक्कै पनि। देशमा केही गर्ने व्यक्तिहरूको लागि यसरी मरिरहँदा, यसरी झुटो आरोप लगाइरहँदा, निर्मला बहिनी जस्ता यस्ता अन्य धेरै बलात्कार भइरहँदा यस्ता केसहरूमा त न्याय मिलेको त एकदमै कमै छ होइन। पैसामा बिकेका छन्, पैसा बिकाएका छन्। निर्मलाकै केसको कुरा गरिरहँदा एउटा सानो घटनाको याद आयो। अस्ति भर्खर न्युज 24मा पत्रकार, हाम्रा सुदूरपश्चिमकै पत्रकार खेम भण्डारी जानुभएको थियो। राम्रोसँग उहाँले त्यो केसको उजागर गर्ने त शैलीमा जानुभएको थियो, या चाहिँ उहाँ चाहिँ एउटा जाउँ र त्यहाँ पनि अलिकति केही तहल्का मचाएर आउँ, अब यहाँ त कञ्चनपुरमा त तहल्का मचाए मचाए कलमदेखि लिएर एउटा राजनीतिको पावरमा उहाँ यहाँ त कलम मचाए, उल्दङ्ग मचाए मचाए, उहाँ पनि गएर केही गर्नुपर्छ भन्ने सोचमा जानुभएको थियो। त्यो उहाँलाई नै थाहा होला। अहिले विभिन्न किसिमका अनलाइन मिडियाहरूमा पत्र इन्टरभ्यू दिँदै हिँड्नु भएको छ होइन। साँच्चै सेयर साँच्चै सेयर चाहिँ गर्नुभएको छ होइन? कसलाई भन्नुभएको राजन सर? हजुर सेयर गरिदिनु होला पक्कै पनि, सम्पूर्ण सामु पुऱ्याइदिनु होला यो न्युज, एउटा यो लाइभ मेरो जानुभएको छ। अब उहाँको के एउटा सोचले जानुभएको छ त्यो अब थाहा भएन होइन, त्यो समयले बताउनेछ, केही छैन, अहिले हामीले भन्न सक्ने अवस्था छैन। निर्मला केसलाई चाहिँ अलिकता फितलो पारेको चाहिँ हामीले शङ्का गर्न सक्छौँ है, अवश्य पनि कता कता सुन्नमा आएको छ, अब सुन्नको भरमा त भन्न सकिँदैन, त्यही पनि हावा नचली पात हल्लिँदैन भने जस्तै खेम भण्डारी एउटा पत्रकार हो, उहाँ कस्तो पत्रकार हो, के पत्रकार हो, म त नाम पनि सुनेको थिएन, अब भर्खरै नाम सुन्दैछु उहाँको होइन। देशको लागि मेरो योगदान छ, रविको के छ भन्ने एउटा त्यस्ता स्टाटसहरू पनि धेरै आएका थिए उहाँको होइन। उहाँको योगदान र रविको योगदानले त अहिले कति फरक पारेको छ त्यो त छर्लङ्ग छ होइन, अहिले हामीले भन्न सक्ने अवस्था छैन। र उहाँको सिद्धान्त के लिएर जानुभएको थियो काठमाडौँ, अब त्यो हामीले अहिले ठ्याक्कै भन्न सक्ने अवस्था छैन। र यति चाहिँ भन्न सक्छौँ कि उहाँले चाहिँ केसलाई फितलो चाहिँ पक्कै पारेको हो है, राजनीतिको आडमा होइन, राजनीतिको आडमा अनेक किसिमका कलम चलाएर अनेक किसिमका स्टाटस माथि स्टाटस थपेर केसलाई फितलो चाहिँ पक्कै पारेको हो, यो चाहिँ भन्न सक्छौँ हामी। अब बाँकी कुरा यस्तै हो, मेरो भनाइ यति हो। अब उहाँलाई पनि भन्नु केही छैन, योगदान होला उहाँको पनि आफ्नो ठाउँमा छ होला, त्यो भोलि समयले बताउनेछ होइन। तपाईँको झुटा न्युजहरू धेरै दिन चल्ने छैनन्। खेम भण्डारीजी पनि अब एउटा कसैलाई पत्रकार हो भने उहाँले यति पनि भन्नुभएको छ कार्यक्रममा, म एउटा पार्टीमा लडेको मान्छे हो, पार्टीलाई मतलब भनौँ कुन चाहिँ एउटा के के नाम पायो म ठ्याक्कै भुलेँ, उहाँलाई मैले हराएको व्यक्ति हो भन्नुभएको छ होइन। पार्टीको ए बाबा पार्टीको झोला बोकिहाल्नुहुन्छ भने किन पत्रकारको नाम लिनुहुन्छ क्या? तपाईँ कि त सिधै ओपनमा आउनुहोस् न। दीपक मनाङ्गे जस्ता गुन्डालाई त यहाँ तपाईँको पार्टीमा समावेश गरिसक्यो हाम्रो गणतन्त्र सरकार, एउटा बहुमतको सरकारले भनेपछि तपाईँ त झन् तपाईँको त योगदान छ नि होइन, कलम चलाउनु भएको छ। 2062-63 को जनआन्दोलनदेखि त्यतिखेरदेखि म लड्दै आइरहेको भनेर फुक्दै हुनुहुन्छ। पार्टीमा जानुहोस् बगैदा होइन, तपाईँलाई ओपनसँग पार्टीमा जानुहोस्, राम्रोसँग राजनीति गर्नुहोस् देशको बारेमा। पत्रकारको खोल ओढेर प्लिज राजनीति चाहिँ नगरौँ है, पत्रकारको खोल ओढेर राजनीति नगरौँ र राजनीतिको खोल ओढेर पत्रकारिता नगरौँ। पत्रकारिता भन्ने यस्तो पेसा हो कि मैले वर्णन गर्न यहाँ सक्दिनँ, त्यति एउटा निष्पक्ष भएर एउटा देश र जनताको लागि एउटा सही र सत्य सूचना दिने एउटा माध्यम हो पत्रकारिता जीवन, एउटा यो पत्रकारिता जगत भनेको। तपाईँहरूले यो नभइकन कुछ अलग गर्नुभएको छ क्या होइन, तर त्यो तपाईँको धेरै दिन चल्दैन। जति चल्यो यहाँभन्दा अगाडि चल्यो, अब हातमा आफ्नो आफ्नो हातमा पत्रिका पेपरहरू सबैको छ। अब सानो एउटा कुनै न्युज आउनु बित्तिकै हामीले देख्न सक्छौँ, बगैँचा हाम्रो मोबाइल छ, मोबाइलबाट हामीले यति जानकारी पाउन सक्छौँ। सत्य नसत्य, अब सत्य झुटो अब त्यो एउटा पछि थाहा होला, तर हामीले थाहा चाहिँ पाउन सक्छौँ कि अब यहाँ यो हुँदैछ, यहाँ यो हुँदैछ भनेर हामी सचेत चाहिँ अवश्य छौँ होइन। यति लाटो नसम्झिनु होला नेपाली जनतालाई, अब यति लाटो सम्झेर नबस्दा हुन्छ। नम्रताजी भन्नुहुन्छ धेरै अपराधीहरू धरौटीमा निस्किन्छन् र सोझो मान्छे कुनै कारणवश फस्यो भने निस्किन गाह्रो बनाउँछन् हाम्रो नेपालमा। अवश्य दिजो, त्यो त त्यही हो, मैले भनि त हालेँ त्यही त भने पावरको भरमा पैसाको भरमा अब तपाईँको एकदमै पावर छ पैसा छ भने जे पनि गर्दा हुने रहेछ। त्यो भएर नै दुःख लाग्छ क्या, देश यस्तो चङ्गुलमा फसेको छ होइन, हजारौँ योगदान दिएका, लाखौँ घटना घटाएका, भनौँ जमानादेखि राजनीति गर्दै आइरहेका ठुला ठुला नेताहरूको योगदान छ, यसो होइन कि छैन भन्न, तर के को लागि योगदान दिनुभयो कि यो सोचिरहेका छौँ कि हामी अचम्म यहाँ पढिरहेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र के का लागि आएको हो? योभन्दा राजतन्त्रै ठिक थिएन र पहिला होइन, योभन्दा त राजाहरूको त धेरै योगदान छ त। पृथ्वीनारायण शाहले त कसरी एकीकरण गरेर गर्नु भएर एउटा नेपाल भन्ने देश चिनाउनु भएको है होइन, त्यो त योगदान त ठुलो हो नि। यिनी बरौटे नेताहरूको भन्दा त ठुलो योगदान मान्छु म त्यसलाई। त्यो खेम भण्डारी बलात्कारी सानोलाई लुकाउने हो सर भन्नुभएको छ छविलाल बराली सर।
अवश्य पनि त्यही त भने उहाँको एउटा यो देखिरहेको छ कि बलात्कारीलाई उहाँले उजागर गरेर एउटा बाहिर ल्याएर ओपनमा ल्याउने प्रयास गरिरहनु भएको छ या चाहिँ यो केसलाई भड्काउने प्रयास गरिरहनु भयो, यो समझमा आइरहेको छैन क्या हामीलाई। अन्यलमा छौँ हामी, सोच्नै सकिरहेको छैन उहाँले के गर्न खोजिरहनु भएको छ। खेम भण्डारीको आखिर उद्देश्य के हो? खेम भण्डारी त महामूर्ख र घमण्डी रहेछन् भन्ने कुरा अस्ति मङ्गलबारबाट थाहा भयो भन्नुभएको छ सुबे सरले। अवश्य पनि सर, उहाँको त्यही त भने घमण्ड पनि छ केही। म यस्तो त्यही कार्यक्रममा पनि उहाँलाई अङ्गुर जीसीलाई किन निम्ताइयो भन्ने एउटा कुरो छ। कतिपय हो त्यो विषयमा पनि कतिपय मित्रहरूले यति पनि भनेका छन्, अङ्गुर जीसीलाई थाहा नदिकन न्युज 24मा किन बोलायो रवि लामिछानेले भनेको। ए बाबा, फ्रेस गर्न सक्छौ तिमी कुनै केसमा भनेपछि किन त्यो कसले बोलायो कसरी बोलायो भन्ने कुरामा त त्यता जाने कुरै चान्सै भएन नि। फ्रेस गर न, रवि लामिछानेलाई राख त कुनै पनि नेताको सामनेमा, कुनै पत्रकारको सामनेमा उहाँले कसरी फ्रेस गर्नुहुन्छ हैन, कसरी फ्रेस गर्नुहुन्छ हैन, कुन तरिकाले फ्रेस गर्नुहुन्छ उहाँले? यदि आफू सच्चा छ, यदि ढुक्क छ भने, यदि आफू ढुक्क छ भने तपाईँहरू नडराउनुहोस् क्या, फ्रेस गर्नुहोस् न, गल्ती गर्नुभएको छैन। यी स्वयं हिजो रवि लामिछाने सर आएर लाइभमा भन्नुभएको छ त, कुनै माइकलालको क्षमता छ देशमा? कुनै त्यस्तो माइकलाल छ? ल इन्भेस्टिगेसन मबाट सुरु होस्। यदि मेरो मित्र सालिकराम पुडासैनीमाथि मेरो कारणले कुनै कारणवश मेरो कारणले हत्या भएको छ भने मबाट सुरु होस् ल भनेर भन्ने कसैको क्षमता छ? कसैले आँट राख्छ त्यस्तो? कसैमा साहस छ, त्यो हिम्मत छ? त्यस कारणले म छाती फुलाएर भन्न सक्छु कि जय रवि, जय रवि। त्यसै भनेका छैनौँ जय रवि कुनै भगवान होइनन्, उहाँका कार्य भगवानले गर्ने कार्य हुन्। बुझ्नुभयो नि? व्यक्ति त्यस्तो हुनु पर्यो क्या। दुई दिनमा चमक झमक गरेर दुई दिनमा त्यो भनौँ एउटा किसिमको भनौँ न, अब छुपाएर लुकाएर लुक्दैन क्या धेरै दिन, अवश्य बाहिर आउँछ। त्यो भएर सम्पूर्ण मित्रहरूलाई नमस्ते भन्न चाहन्छु फेरि पनि होइन। वाच गरिरहनु भएको छ, राजन सर हुनुहुन्छ, विष्णु भूषाल सर आउनु भएको छ, छविलाल बराइली सर आउनु भएको छ। सम्पूर्णलाई उच्च सम्मान छ मेरो। म धेरै लाइभ बोल्न जान्दिनँ सरहरू, माफ गर्नुहोला कुनै ठाउँमा मिस्टेक भयो भएपछि होइन। एउटा सानो मनमा आफ्नो लागेको कुराहरू केही भन्न आएको हुँ, केही गर्न आएको हुँ, त्यति दुई चार एउटा कुरा राखौँ भनेर आएको, त्यति साह्रो बोल्न म जान्दिनँ, कुनै यस्तो पत्रकारी जस्तो त्यो खासै फर्र बोल्न पनि जान्दिनँ। एउटा सामान्य सिम्पल एउटा देशप्रति एउटा माया चाहिँ छ है, अवश्य देशको लागि माया चाहिँ यो मुटुमा यति छ नि, परदेशी भूमिमा रगत पसिना बगाइरहेको छु तर पनि देशको लागि यति भन्न सक्छु कि गलतलाई गलत र सहीलाई सही चाहिँ यति चाहिँ भन्न सक्छु, छुट्याउन सक्छु। यही भन्नुको लागि आएको हुँ र लाइभ वाच गरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खेमको नाम सुन्दा मलाई भन्नुभएको छ, रिस उठ्छ भन्न खोज्नु भएको होला सायद विष्णु सरले, विष्णु भूषाल सर। कोही लाइभमा जोडिन चाहनुहुन्छ, यदि कुरा गर्न चाहनुहुन्छ भनेपछि कन्ट्याक्ट गर्नुहोला, कल गर्नुहोला, म लाइभमा जोइन गर्नेछु र केही तपाईँहरूबाट पनि प्रतिक्रियाहरू पाऊँ होइन। एकहोरो बोलिरहँदा कता कता के मिसयुज, अब कता कता कन्फ्युज भए जस्तो पनि लाग्छ। म लगभग सेकेन्ड लाइभ हो मेरो यो होइन, कसरी के भइरहेको छ खासै मैले कुनै ठाउँमा मिस्टेक गरेँ आउन सक्छु होइन, बोलिरहँदा माफ गरिदिनु होला। कतिपय कुराहरूमा अब नराम्रो पनि बोल्न सक्छु, माफ गर्नु होला कुनै त्यस्तो भएको छ भने। सर हजुर धेरै राम्रो छ भन्नुभएको छ छविलाल सरले, धन्यवाद सर हजुरलाई। त्यति राम्रो छैन होला किनभने म त्यति सर बोल्न जान्दिनँ होइन, अब केही मनमा लागेको कुराहरू मात्र राखेको हुँ, त्यति खासै बोल्न आउँदिनँ मलाई र म लाइभ त्यति प्रायः जसो लाइभ बस्न पनि बस्दिनँ। र आज चाहिँ अति भयो है, म अलिक गरम नै भएको थिएँ, एकदम हिट पनि भएको थिएँ, मलाई सहनै नसक्ने किसिमको एउटा भनौँ त्यस्तो किसिमको आएको थियो मलाई एउटा आक्रोश, तर चाहिँ मैले कन्ट्रोल गरेर चाहिँ केही आफ्नो सभ्य भाषामा दिने प्रयास गरेको छु। माफ गर्नुहोला कुनै ठाउँमा मिस्टेक भएछ भने, कतै केही भएछ भने। र लाइभ हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद छ होइन। कुनै त्यस्तो प्रतिक्रिया छ, कुनै क्वेसन केही त्यस्तो राख्न चाहनुहुन्छ भने राख्नुहोला। म भन्न चाहन्छु खेम भण्डारीलाई थाहा छ जस्तो छ निर्मलाको हत्यारा, अरुण जोशी भन्नुभएको छ।
अब खै सर, अब त्यो त भगवान्लाई थाहा होला र उहीँ खेम भण्डारीलाई थाहा होला। अब त्यो हामीले अहिले ठ्याक्कै भन्न सक्ने अवस्था छैन होइन। अब त्यो नभनिहालौँ, उहाँले नै हत्यारा पत्ता छ भन्न सक्ने अवस्था छैन हामीले अहिले पक्कै पनि होइन। मेरो राजन भाइ आएको छ, राजन विष्ट, मेरो भाइलाई न्यानो सम्झना छ, जसरी भए पनि पत्ता लगाउनुपर्छ हत्यारा भन्नुभएको छ मेरो भाइले। अवश्य पनि भाइ होइन, त्यही हाम्रो प्रयास हो, हामीले पनि त्यही नै भनिरहेका छौँ कि हत्या हिंसा भन्ने कुरा बिल्कुल बन्द हुनुपर्छ होइन। अब त्यो भन्ने हाम्रो पनि सोचाइ हो र सरकारले जहाँसम्म गरोस् पनि त्यसको लागि ठुलो पहल चालोस्, हाम्रो बिन्ती छ। देशमा जनता बाँच्न चाहन्छन् होइन, अकालमै मर्न कोही पनि चाहँदैनन्, मारेर पनि पैसा दिएर केही हुँदैन होइन। सुरक्षा दिनुहोस् प्लिज, पैसामा नबिकाउनुहोस्, सुरक्षा दिनुहोस् जनतालाई। एउटा देशमा केही गर्छु भन्ने व्यक्तिलाई त यसरी गिराउँछन् भन्ने एउटा सिम्पल अब भनौँ नागरिकहरूको त झन् सुरक्षाको त कुनै ग्यारेन्टी नै छैन यो देशमा, दिक्क लागेर आउँछ। यस्ता कुराहरू सम्झिने हो भने कता कता मन साह्रै दुख्छ। यस्तो नहोस् आगामी दिनहरूमा प्लिज। बहुमतको सरकार छ होइन, इच्छा शक्ति लगाइयोस्, राम्रोसँग प्रत्येक ठाउँमा परिचालित गरियोस्। कुनै पनि काम गर्नुभन्दा पहिला सोचियोस्, एक दुईपल्ट राम्रोसँग सोचियोस् होइन, अनुसन्धान गरियोस्, कसरी के काम गर्दा आखिर देशलाई फाइदा हुने हो त, त्यतापट्टि ध्यान जाओस् नेपाल सरकारको। हाम्रो विनम्र अनुरोध यही हो, विनम्रतापूर्वक अनुरोध यही हो, बारम्बार हामीले यही भनेका छौँ, कुनै पनि काम गर्नुभन्दा पहिला सोचियोस् एकचोटि राम्रोसँग, त्यसको विषयमा एउटा अनुसन्धान गरियोस् तब काम गरियोस्। त्यसै होइन हावाको तालमा उयो अस्ति तपाईँको यो विषादयुक्त सब्जी भित्राएको मेसिन भित्राउँदाखेरि चाहिँ अब हामीले बन्द गऱ्यौँ, अब सबै एउटा बन्द गर्छौँ हामीले भने जस्तै नहोस्, पछिबाट मलाई थाहै भएन, पत्तै दिएन, हो यस्ता यस्ता चिजहरूमा चुकिया छ क्या सरकार। हो यस्ता चिजमा नचुकाउँ। हो यस्ता चिजहरूबाट चुक्दाखेरि रवि लामिछानेले एउटा सल्लाह दिएका छन्, यो यो ठाउँमा चुक्दै हुनुहुन्छ है प्लिज भनिरहँदा केही कार्यकर्ता भनौँ, केही झोले भन्न चाहन्छु म त त्यस्तालाई भन्नुपर्दाखेरि ट्याक्कै हारिसमा जलेर आउँछन्, रवि लामिछाने यस्तो, रवि लामिछाने उस्तो भन्दै जलेर आउँछन्। रवि लामिछानेले कसैको नराम्रोको लागि चिताएको छैनन्, एउटा देशमा राम्रो गर्न भनेर आएका व्यक्ति हुन् उनी। तिमीहरूले सिकाइरहनु पर्ने, बारम्बार भनिरहनु पर्ने अवस्था छैन, थाहा छ नि। र सम्पूर्ण मित्रहरूलाई यही आग्रह छ, जसले कमेन्ट लाइक गरेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हत्या दिन प्रतिदिन बढ्दै गइरहेको छ नेपालमा। त्यही त, हत्या दिन प्रतिदिन बढ्दै गइरहेको छ नेपालमा, अनेक किसिमको राजनीति भइरहेको छ। यस्तो गर्न बन्द गर्नुहोस् के भनाइ यही हो हाम्रो, प्लिज होइन। कानुन छ देशमा, राम्रोसँग कानुनलाई कार्यान्वयनमा ल्याउनुहोस्, पानामा मात्र सीमित नराखिदिनुहोस्, कानुनलाई एउटा जनता सामु ल्याइदिनुहोस्। हाम्रो भनाइ यति हो। र लाइभ लामो पनि भयो होला, माफ गर्नु होला। र सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै अब लाइभबाट म बिदा हुन चाहन्छु। मेरो भनाइ यति हो कि मैले धेरैचोटि भनिसकेँ होइन, त्यति धेरै ठुलो विषय केही पनि होइन, म त्यो अब त्यो धेरै ठुलो विषय लिएर आएको पनि केही होइन। तर यो जुन एउटा यो नेपालमा एउटा यो पत्रकारिता गर्ने एउटा यो प्रवृत्ति छ, त्यो चाहिँ कसरी चेन्ज होला, कुन चाहिँ एउटा राम्रो मन्त्री, राम्रो नेता आएर राम्रोसँग सूचित एउटा राम्रो न्याय कानुनहरू लागू गरेर त्यसलाई राम्रोसँग सुधार गर्ला, त्यो चाहिँ प्रतीक्षामा छौँ क्या हामी होइन। पत्रकारिता गर्ने कुन लेभलको गर्ने, कुन तरिकाले गर्ने, कस्तो किसिमले लेख्ने, यतिसम्म पनि मापदण्ड छुट्याइस् क्या। मेरो भनाइ यति हो, कसैलाई एउटा फसाउने र षड्यन्त्र रूपमा यस्ता न्युजहरू नलेखियोस्, मेरो भनाइ यति हो। पत्रकारिता गर्नुहोस् होइन, बाउको ऋण, बाउको पैसा लगाएर खर्च लगाएर पढ्नु भएको छ, पत्रकारिता पढ्नु भयो होला, तर यस्तै गर्नको लागि त पत्रकारिता पढ्नु नभएको होला त होइन। यस्तो पत्रकारिता गरेर त काम छैन त, काम छ र छैन काम। अलिकति केही योगदान दिने काम गर्नुहोस् न, राम्रो शब्दहरू लेख्नुहोस्, राम्रो कुराहरू लेख्नुहोस् देशको लागि, तब नाम चल्छ, तब पत्रकारिता सबै जसरी हामीले रविलाई सलाम गरेका छौँ त्यसै सलाम गर्छौँ राम्रो काम गरिदिने व्यक्तिहरूलाई।
नराम्रो काम गर्नेहरूलाई जहिले पनि लखट्ने छौँ, आज पनि लखट्छौँ, भोलि पनि लखट्छौँ, हिजो पनि लखटेका हौँ र लखट्नै छौँ। नेतादेखि पत्रकारदेखि समाजसेवीदेखि लिएर जसले अफवाह फैल्याउँछ, अनेक किसिमका कामहरू गर्छ, त्यस्तालाई हिजो पनि लखट्यौँ, आज पनि लखट्छौँ, भोलि पनि लखट्छौँ। यो चाहिँ ठोकुवाका साथ भन्न चाहन्छु म। सामाजिक सञ्जाल यो होइन कि सबै केही छैन भन्ने होइन, छ यहाँबाट पनि अलिकति केही सन्देश राम्रो जान्छ, राम्रो गर्ने व्यक्तिहरूको लागि राम्रो सन्देश पनि छ, नराम्रो गर्नेको लागि नराम्रो पनि गर्न सकिन्छ यहाँबाट। र यति भन्दै सम्पूर्ण सरी माफ गर्नुहोला, सम्पूर्णलाई धन्यवाद भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु। यतिखेरसम्म लाइभ हेरिदिनु भयो, वाच गरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब भने बिदा हुन चाहेँ म। धन्यवाद सम्पूर्णमा।